हेलो गाइज, आज चाहिँ हाम्रो सेकेन्ड ब्लगमा हजुरहरूलाई धेरै धेरै welcome. र सबभन्दा पहिला आज मकर सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। र आज हेर्दै जाउँ के के गर्छौँ भन्ने कुरा। आज चाहिँ साथीहरूसँग भेट्न पनि जाँदैछौँ, त्यहाँ हुँदै थोरै घुमफिर गर्छौँ र हजुरहरूलाई इन्जोय हुन्छ पक्कै पनि। ओके, अब चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ ब्लगतिर जानुपर्छ। ल जाउँ यता। अब यताबाट चाहिँ सिधा राधे राधेको भाटभटेनीमा जान्छु, निर जान्छु। त्यहाँ चाहिँ बस समात्नु पर्ने हुन्छ, माइक्रो समात्छु होइन, माइक्रो बस होइन। त्यहाँबाट चाहिँ फेरि बानेश्वरतिर जान्छु। आजको वेदर पनि अलिक चिसै छ होइन। हेरौँ माइक्रो कहाँ भेट्छ, त्यहाँ त भेट्नुपर्ने थियो। But no worry. ए ला, पैसा पनि उठाउनु छ है। अब एटिएम जानुपर्छ। के गाडी कति चल्दा। म यता एटिएम आइपुगेँ। एटिएममा थोरै पकेट खर्च निकाल्नु पऱ्यो, बाहिर भेट्छु ल। अब यहाँ बसको वेट गर्नु पर्यो, माइक्रो बस केही आएको छैन। म यहाँ राधे राधे छु है। मास्क पनि ठिक छ होला नि। र बाँकी पुगेपछि हेरौँ बस कतिखेर आउँछ। अहिले ट्राफिक नै ट्राफिक छ। ल मेरो बस पनि आएर रहेछ। वेल, अब बसबाट उत्रिसक्यौँ होइन। साथीलाई अब कल लगाउनु पऱ्यो, पहिला माथि चढ्नु पऱ्यो होइन। पहिला यसलाई कुनामा चढ्छु। अब हामी कहाँ पुग्यौँ त? कहाँ पुग्यौँ? भद्रकाली होइन? यसपछि हामी कहाँ कहाँ जाने, कुन बाटो जाने? के भन्न चाहन्छौ हजुर?
रङ्गशालातिर झुर्ने नेरी त्यो पेट्रोल पम्पतिर आउने हो।
नाम भन्छ, आफ्नो नाम भन्छ। गोपी होइन? ऊ मेरो दोस्त गोपी होइन। अब हामी तपाईँहरूलाई प्रोग्राम पनि देखाउँछौँ।
माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिको मैले बिहानै उस गरिसकेँ। पहिला भद्रकाली जाने, माताको दर्शन गर्ने, त्यस पछाडि अगाडि बढ्ने। म त बढिराख्नु है त। अब यहाँ चाहिँ म भद्रकाली मन्दिर आइपुगेँ होइन। अब मन्दिरको पनि दर्शन भयो होइन। त्यस पछाडि अब यो कुन हो अरे? टेम्पल हो के हो यो? शहीद गेट होइन।
अब हामी शहीद गेटमा पुग्यो होइन। त्यो साइड कसरी जाने हो? गइदिउँ न, के हुन्छ त। क्या खतरा जाम छ है। कुन कुन कम्युनिटीहरूको आएको छ मान्छेहरू? कुन कुन कम्युनिटीको मान्छेहरू आएको छ?
चौधरी र मगर। यो मगरको, रारी चौधरीको। मगर र चौधरीहरूको।
यो मगर्नीहरूको?
अरू समुदायहरू, यो समुदायले यस किसिमको चाडपर्वको रूपमा जो माघे सङ्क्रान्तिलाई मान्दै आइराखेको छ, नेपालमा जब लोकतान्त्रिक व्यवस्था आइसकेपछि बल्ल विभिन्न जात जातिहरूले आफ्नो चाडपर्व, आफ्नो भाषा, वेशभूषा र यसलाई चाहिँ तपाईँको नेपालको जुन विविधता छ त्यो विविधतालाई फक्राउन पाउने अवसर चाहिँ यो लोकतान्त्रिक व्यवस्थाले गरेको हो। त्यो सन्दर्भ यो पहिचान चाहिँ नेपालको आदिवासी जनजाति उत्थान प्रतिष्ठानको ऐनमा 60वटा सूचीको रूपमा रहेको बेहोरा यहाँहरू सबैलाई थाहा भएकै विषय हो।
यो हाम्रो टुँडिखेल होइन, टुँडिखेलमा यस्तो प्रोग्राम भइरहेछ। तपाईँहरूलाई कसै कसैले भेटाउँछु पनि।
र नेपालको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सरकारको प्रतिनिधिको रूपमा विभिन्न जात जातिहरूको भाषा, विभिन्न जात जातिहरूको संस्कृति, उनीहरूको वेशभूषा प्रवाहीकरण गर्नको निम्ति थोरै बजेटको माध्यमले यहाँको सामु रहेको कुरा यहाँहरू सबैलाई विदितै छ।
जबरजस्त अगाडि बढौँ, अगाडि बढौँ, भिडियो लम्बा हुन्छ मेरो।
र केही समय पछाडि हामी यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 25 वर्ष रजत महोत्सव मनाउने फेब्रुअरीको 8 देखि 10 तारिकसम्म सिटी हलमा त्यो बेलामा हामीले सम्माननीय राष्ट्रपतिजीको प्रमुख आतिथ्यमा एउटा चाहिँ ठुलो ज्ञान सम्मेलन गर्न गइरहेको बेहोरा पनि यस सुखद अवसरमा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। र समय भएको छ र म धेरै बोल्ने भन्दा पनि काम गर्ने ठाउँमा भएको हिसाबले सबैलाई यो सेरोफेरोमा रहनु भएको र देश विदेशमा सबै ठाउँमा रहनु भएको मगर समुदाय लगायत सबैलाई यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट सुख, शान्ति र समृद्धिको कामना गर्न चाहन्छु।
यहाँ सबै कम्युनिटीको मान्छेहरू आएछन्।
धन्यवाद। छाजलो।
श्री रेशम गुरुङज्यूलाई आजको कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। म आसन
आन्टी, यो कुन कम्युनिटी हो?
हजुर, थारू।
थारू हो? काठमाडौँकै थारू हो?
होइन, हामी तराईको।
म पनि सप्तरीकै हो।
कति बोलेछ? कुनै समस्या?
नयाँ आयल छु नि त, नयाँ फर्स्ट टाइम एलियै।
ए, त्यही त, नयाँ आयल फर्स्ट टाइम। एमे मतलब पूर्व पश्चिम दुनु मिक्स छै। पूर्व पश्चिम दुइटै मिक्स छै।
अच्छा। और वही साइड त मगर सब छै।
ऊ मगर सब भेलै, ई पूर्व पश्चिम दुइटै मिक्स छै एमे, मतलब एकटा कास्ट मात्रै छै, दुइटै मिक्स छै, पूर्व पश्चिमदेखि थारू सबै मिक्स छै। पूर्व पश्चिम बीच के सबै मिक्स छै के, पहिला त छुट्याएको थियो,
यो कम्पिटिसन हो र?
नै, कम्पिटिसन नै छै। मतलब आपन आपन परिकार देखाइ छै कि, मतलब आब सबको होइ छै ने, मतलब पश्चिमके त थारूके की होइ छै, कहै छै पहिरन खेनाइ केहन होइ छै, परिकार केहन होइ छै, पूर्वके की छै कहिके, वर्षमा एकचोटि होइ छै नि त, आपन आपन सबके देखाइ छै कि यसनो। से छै। आ बीचमे तोरा कथी कहै छै, चितवनके छै, ओहो सब देखाइ छै, उदयपुर जिल्लाके छै, मतलब सबके छै त मिक्स छै कि यसनो।
पुरै नेपालभरिका।
पुरै नेपालभरि थारू यसनो मिक्स छै।
हस्, thank you. चल बे। आज हाम्रो पुरै नेपालको कम्युनिटीहरू आएको छन् आफ्नो आफ्नो प्रदर्शनहरू गर्नलाई। I want to enjoy it. ओ माकुरी दाङ्गे भएर आयो नि, हिँड्न। त्यो मजा आइरहेछ त।
हिँडेर त सब धुलै धुलो भइसक्यो।
हामी सुसु गर्ने सेन्टरमा ल्याइदियो, होइन?
बेलुकासम्म त झन् सब कपडै
त्यही त, त्यत्रो पैसा चार्ज गर्छ, त्यहाँ कसरी गर्ने, होइन? यो सेन्टर सिभिल महल, सिभिल महल होइन? अब जाने हो फेरि त्यो टुँडिखेल, होइन? हेरौँ कस्तो प्रदर्शन हुन्छ आज।
ए, हामीहरूको त
देशी बम, देशी बम। आज यो माघे सङ्क्रान्तिको कस्तो फङ्सन है। ए, टुँडिखेल आइपुग्यौँ होइन।
शुभकामना दिइरहँदाखेरि आज माघे सङ्क्रान्ति पर्वको दिन हामी सबै नेपालीहरूले यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाएका छौँ र यो सबै जाति, धर्म, संस्कृति धर्मावलम्बीहरूको यो एउटा साझा पर्व हो। थारू समुदायको मात्रै होइन, मेरो पनि पर्व हो। त्यसैले म तपाईँलाई शुभकामना दिन आएको छु।
खाजा खाने होइन, माछा मगाएको छौँ, घुग्नी मगाएको छौँ, साथीले चाहिँ रेड बुल मगायो, मैले चाहिँ पानी मगाएँ। खाजा खाने लास्ट भोक लागेको थियो। एक मान्छेले यसरी खान्छ कति। प्रोग्राम इन्ड भयो होइन, नाच्दा नाच्दा थाकिसक्यो यार। अब बस चढ्ने। हजुर, त्यो माइक्रो चाहिँ त्यहाँ तिमीमै राखिदिनु भयो, मलाई त राधे राधे आउनुपर्छ नि त, त्यसको लागि अब हिँड्दै गइरहेको छु। चिसो बढ्यो यार, बेलुकातिर चिसोतिर बढिसकेको छ। भ्यूहरू राम्रै देखाइरहेको छ। आज नाच्दा नाच्दा टाउको दुख्न थाल्यो यार, खुट्टा दुख्न थाल्यो यार। नाचेको भिडियो नै एक दुईवटा मात्र छ। बस खतरा रमाइलो भयो। र सबैजना सपोर्ट गरिदिनु होला। र मेरो भिडियो चाहिँ अल्टरनेट डेमा आउने गर्छ, हप्तामा 3 दिन आउँछ। डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरूको मैले लिएर आउँछु। आशा छ, hope you will enjoy it.